जापानिजहरूको एउटा भनाइ छ, लामो आयु र जवान रहने रहस्य हाम्रो जिन्समा होइन, जीवनशैलीमा लुकेको छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। वास्तवमा हाम्रो जीवनमा हामी आफ्नो लक्ष्यहरू अचिभ गर्नको लागि, आफ्नो सपनाहरू पुरा गर्नको लागि भनौँ न, आफ्नो लक्ष्य अचिभ गर्ने त्यो चक्करमा चाहिँ हामी यति धेरै आफूभित्र चाहिँ यति धेरै स्किलहरू डेभलप गरिरहेका हुन्छौँ, यति धेरै नलेजहरू गेन गरिरहेका हुन्छौँ, विभिन्न ट्रेनिङहरू लिएर भनौँ न, हरेक कुरा सिक्नको लागि हामी अगाडि बढिरहेको हुन्छ। र यही अवस्थामा हामीले जब विभिन्न कुराहरू अचिभ गरिसक्यो, हामी आर्थिक रूपमा सम्पन्न भयो, अब चाहिँ म एकदमै ज्ञानले भरिपूर्ण भयो है, अब मैले समाजको लागि केही योगदान गर्न सक्छु, अब मेरो लागि मैले एउटा नयाँ जीवनशैली जिउन सक्छु भन्ने सम्मको एउटा अनुभव बटुल्न सफल हुन्छौँ। तब त्यो बेला बल्ल हामीलाई थाहा हुन्छ कि हामीसँग त अब आयु नै बाँकी छैन। त्यो बेला हामीलाई कस्तो फिल हुन्छ होला होइन? हामीले जीवनमा यति धेरै के के कुरा अचिभ गर्नुपर्छ भनेर यति धेरै सङ्घर्ष गर्यो र बल्ल जब अन्तिममा यति धेरै कुरा प्राप्त भइसक्यो र अरूको लागि, समाजको लागि, आफ्नो लागि केही गर्न सक्छु भन्ने बेलामा चाहिँ आफ्नो आयु नै बाँकी छैन भन्ने थाहा पायो भने हामीलाई त्यो बेला कति नराम्रो फिल हुन्छ होइन? वास्तवमा हामीमध्ये अधिकांशको जीवनमा भइरहेको भनेको यस्तै नै हुन्छ। हामी आफ्नो जीवनमा हरेक कुराहरू अचिभ गर्ने धुनमा चाहिँ हामीले काहीँ न काहीँ आफ्नो जीवनशैलीप्रति चाहिँ ध्यान दिन छुटिरहेको हुन्छ। त्यसकारण लामो आयु बाँच्नु जरुरी मात्र होइन, हामी सबैको रेस्पोन्सिबिलिटी पनि हो। त्यसकारण हामीले आफ्नो जीवनशैलीलाई कस्तो कस्तो कुराहरूमा ध्यान दिन सक्यो भने लामो आयु बाँच्न सकिन्छ, जीवनशैलीमा कसरी सुधार गर्नुपर्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। संसारकै लामो आयु भएको व्यक्तिहरू चाहिँ जापानमा एकदमै धेरै मात्रामा पाइन्छ। जापानको ओकिनावा भन्ने ठाउँ चाहिँ संसारकै ब्लू जोनमा पर्न सफल भएको ठाउँ हो, जहाँको मानिसहरूको आयु चाहिँ 100 वर्षभन्दा बढी आयु भएको मानिसहरू धेरै पाउन सकिन्छ। त्यसकारणले हामीले उहाँहरूको जीवनशैलीलाई हेरेर हामीले आफ्नो जीवनशैलीमा पनि सुधार गर्न जरुरी छ। त्यसको लागि सबैभन्दा पहिला भनेको हाराहाची बु अर्थात् थोरै खाना खाने। हाराहाची बुका अनुसार चाहिँ जब हामी खाना खान्छौँ हामीले 80% मात्र खाना खाने, अर्थात् हाम्रो पेटको भागमा चाहिँ 80% भागलाई मात्र ओगट्ने गरी खाना खानुपर्छ। हाम्रो पेटको 20% भागलाई भने खाली नै छोड्नुपर्छ भनिन्छ हाराहाची बु कन्सेप्टका अनुसार। त्यसकारण हामी यदि स्वस्थ हुन चाहन्छ, निरोगी हुन चाहन्छ, एनर्जेटिक हुन चाहन्छ भने चाहिँ हामीले हाराहाची बुको अनुसार हामीले खाना खानुपर्छ। 80% फुल हुन थालेपछि हामीले खाना खान स्टप गर्नुपर्छ भनिन्छ। हाम्रो पेट भनेको चाहिँ आफैमा एउटा नर्भस सिस्टम हो भनिन्छ। त्यसकारणले हाम्रो पेटलाई सेकेन्ड ब्रेन पनि भनिन्छ नि होइन? जब हामी खाना खान्छौँ र खाना खान्छौँ तब हाम्रो पेटले चाहिँ अब चाहिँ खाना इनफ भइसक्यो है भनेर एउटा सिग्नल चाहिँ नर्भस सिस्टमको थ्रु हाम्रो ब्रेनमा सिग्नल पठाउँछ। तर त्यो सिग्नल त्यो नर्भस सिस्टमको थ्रुमा हाम्रो ब्रेनसम्म पुग्नको लागि चाहिँ 20 मिनट समय लाग्छ। तर हामीमध्ये अधिकांश मानिसले चाहिँ त्यो 20 मिनट समय हुनुभन्दा अगाडि नै ओभर इटिङ गरिसकेको हुन्छ, जसले गर्दा हामी 80%मा स्टप हुन सक्दैनौँ र हामी चाहिँ आलस्यता बढ्ने, हामी स्वस्थ जीवनशैली बाँच्न नसकिरहेको हुन्छ। त्यसकारणले हामी यदि एनर्जेटिक भएर, स्वस्थ भएर एकदम जापानिजहरू जस्तै लामो आयु जिउन चाहन्छ भने चाहिँ हामीले 80% मात्र खाना खानु पर्यो। हाराहाची बुको अनुसार हामीले आफ्नो जीवनमा, आफ्नो जीवनशैलीमा यो कुरा एप्लाई गर्न सक्नु पर्यो। जापानिजहरूले चाहिँ थोरै खाना सकौँ भनेर चाहिँ उहाँहरूले सानो प्लेटमा खानुहुन्छ भने बिस्तारै खानको लागि स्टिकको प्रयोग गर्नुहुन्छ खाना खाँदाखेरि। त्यसकारणले उहाँहरू सधैँ जवान, आफ्नो उमेरभन्दा जवान देखिन्छ नि होइन? यो रहस्य छ उहाँहरूको जीवनमा। हामीले पनि आफूलाई एउटा जवान राख्नको लागि, आफ्नो जीवनशैलीमा सुधार ल्याउनको लागि चाहिँ हाराहाची बुलाई हामीले एप्लाई गर्नै पर्छ। अर्को भनेको कन्सिडर फुड एज मेडिटेसन, अर्थात् बोधपूर्वक खाना खाने, ध्यानपूर्वक खाना खानुपर्छ। जापानिजहरूले चाहिँ जब खाना खाने समय हुन्छ उहाँहरूले चाहिँ एकदमै सबैजना सँगै बसेर शान्तपूर्वक मानौ कुनै अनुष्ठानमा बसिरहनु भएको छ जसरी उहाँहरूले चाहिँ एकदम ध्यानपूर्वक खाना खानुहुन्छ। उहाँहरू प्राय चाहिँ अधिकांश चाहिँ भुइँमा बसेर आफ्नो ढाडलाई सिधा गरेर चाहिँ खाना खानुहुन्छ, ताकि ढाड सिधा भएपछि चाहिँ एउटा ब्यालेन्स भएपछि चाहिँ मन शान्त हुन्छ र अझ बढी फोकस भएर आफ्नो ध्यान चाहिँ खानामा केन्द्रित भएर एकदम बोधपूर्वक खाना खानुहुन्छ। तर हाम्रो समाजमा, आजभोलिको समाजमा हामीले यसो निहाल्ने हो भने, हाम्रो आफ्नै घरमा भनौँ न, यसो विचार गर्ने हो भने हामी कसरी खाना खान्छौँ त? हामी प्राय चाहिँ कोही मोबाइल हेर्दै खाइरहेको हुन्छ भने कोही साइडमा टिभी खोलिरहेको हुन्छ। हामी खाना खाने बेलामा अधिकांश मानिसहरू खाना खाँदाखेरि आफ्नो आफ्नै धुनमा खाइरहेको हुन्छ। हामीलाई एक अर्काप्रति कुनै वास्ता पनि हुँदैन। हामी एकदमै बोधपूर्वक पनि खाँदैनौँ। खाना खाइरहेको हुन्छ, ध्यान भने कसैको मोबाइलमा, कसैको टिभीमा, कसैको चाहिँ खाना खाँदा खाँदै विभिन्न थरीको गफहरू गर्ने। त्यस्तो हामी हाम्रो समाजमा, हाम्रो घरमा भनौँ न, हामीले यसो विचार गर्ने हो भने हाम्रो खाना खाने शैली कहीँ न कहीँ हामीमा खाना खाने शैली पनि रङ भइरहेको रहेछ। सो हामीले आफ्नो खाना खाने शैलीमा पनि सुधार्न जरुरी छ। यसो विचार गर्ने हो भने हामीले हाम्रो योगी गुरुहरूबाट पनि उहाँहरूको प्रवचनहरूमा हामीले सुनिरहेका हुन्छौँ कि यदि फुर्तिलो जीवन जिउन चाहन्छ, निरोगी र स्वस्थ जीवन जिउन चाहन्छ भने जब खाना खान्छौँ त्यो समयमा चाहिँ आफूले खाएको खानाबाट पूर्ण रूपमा न्युट्रिसन पाओस् भन्ने चाहन्छ भने चाहिँ 32 पटक चपाएर मात्रै निल्नुपर्छ भनेर भन्नुहुन्छ नि हैन उहाँहरूले। त्यसै गरी के पनि भन्नुहुन्छ त भने उहाँहरूले चाहिँ पानीलाई चाहिँ खानुस्, खानालाई चाहिँ पिउनुस् भन्नुहुन्छ। यस्तो भन्नुमा यसो गहिरिएर हामीले बुझ्ने हो भने त काहीँ न काहीँ यो वैज्ञानिक रूपमा नै यो एकदमै प्रुफ हुन गएको छ कि जब हामी खाना खान्छौँ तब हामी त्यो खानालाई मजाले चपाएर खान्छौँ भने त्यो मजाले चपाउँदाखेरि चाहिँ हाम्रो मुखबाट जुन एउटा र्याल आउँछ त्यो र्याल पुरै हाम्रो खानामा मिक्स हुन्छ। र के भनिन्छ भने हाम्रो र्याल भनेको हाम्रो शरीरको लागि चाहिँ अमृत समान हुन्छ। जब हाम्रो खानामा मजाले र्याल मिक्स भएर हामीले निल्छौँ तब हाम्रो पेटलाई चाहिँ त्यो खाना पचाउनको लागि एकदमै सजिलो हुन्छ। तर हामीले के गरिरहेका हुन्छौँ त, हामी त ग्वाम ग्वाम लाएर यति हतारले खाइदिन्छौँ, त्यसपछि हामीले खाएको त्यो खानामा र्याल पनि मिक्स हुन पाउँदैन। र अर्को कुरा हामी त्यो दाँतको काम पनि हामीले पेटलाई नै दिइरहेको हुन्छ, जसले गर्दा हाम्रो पेटलाई त्यो खाना पचाउनको लागि गाह्रो हुन्छ। थर्ड भनेको फाइन्ड इकिगाई, अर्थात् बिहान उठ्नुको रिजन पत्ता लगाउनु। जापानिजहरूले चाहिँ आफ्नो बिहान उठ्नुको रिजन पत्ता लगाउनु भएको हुन्छ। त्यो रिजन जसले जीवन जिउन चाहिँ एकदमै आनन्द दिन्छ। बिहान उठ्ने बित्तिकै मसँग आज गर्नको लागि चाहिँ एउटा इन्ट्रेस्टिङ काम छ भन्ने हुनुपर्छ इकिगाईको अनुसार। जस्तो एक्जाम्पलको लागि अल्बर्ट आइन्स्टाइन चाहिँ घन्टौँसम्म आफ्नो प्रोजेक्टमा चाहिँ यति डुबेर लागिरहन्थ्यो, यति डुबेर लागिरहन्थ्यो, जसले गर्दा भोक तिर्खा प्यासको पनि कुनै परवाह नै गर्नुहुन्न थियो। यसको पछाडिको रिजन के हो त भन्दा किनकि अल्बर्ट आइन्स्टाइनले चाहिँ आफ्नो इकिगाईलाई खोज्नु भएको थियो, आफ्नो पर्पोजमा जिउन सिक्नु भएको थियो। तर हामीमध्ये अधिकांश मानिसमा भने के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हामी त्यो ठाउँमा गइरहेका हुन्छौँ जहाँ हामीलाई जान मन नै छैन। त्यो मान्छेहरूसँग पनि भेटिरहेका हुन्छौँ जोसँग हामीलाई कुनै पनि हालतमा भेट्नु नै मन छैन। हामी त्यो काम पनि गरिरहेका हुन्छौँ जुन काम गर्नलाई हामीलाई कुनै इन्जोय नै भइरहेको हुँदैन। हामी आफ्नो बेसिक निड्सको लागि या भनौँ आर्थिक रूपमा एउटा आफ्नो परिवारको बोझहरू हल्का गराउनको लागि मात्र एउटा आर्थिक बोझलाई हटाउने हिसाबले हामी आफूलाई मन नपर्ने जबहरू गरिरहेका हुन्छौँ, मन नपर्ने कामहरूमा पनि आफूले गरिरहेका हुन्छौँ, मन नपर्ने मान्छेहरू एक्टिभिटिजहरूमा पनि हामी सहभागी भइरहेका हुन्छौँ। हामीले हाम्रो किन यस्तो हुनुमा चाहिँ के कारण छ त भन्दाखेरि चाहिँ हामीले हाम्रो पर्पजलाई खोज्न सकेनौँ, हाम्रो इकिगाईलाई खोज्न सकेनौँ। त्यसकारण हामीले आफ्नो त्यो कामबाट चाहिँ इन्जोय लिन सकेनौँ, आफ्नो त्यो जुन काम गरिरहेछौँ त्यसमा चाहिँ हामी रमाएर गर्न सक्दैनौँ। जापानिजहरूको अनुसार चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ हाम्रो आफ्नो पर्पोजलाई खोज्नु हो, हाम्रो आफ्नो इकिगाईलाई चिन्न सफल हुनु हो। जब हामीले हाम्रो इकिगाईलाई चिन्छौँ, हाम्रो इकिगाईलाई पत्ता लगाउन सफल हुन्छौँ र त्यही इकिगाईको अनुसार हामी आफ्नो काम गर्छौँ, तब जीवनले हामीलाई हाम्रो हरेक कदममा चाहिँ मिराकल देखाउँछ भनिन्छ। र इकिगाईलाई चिन्नको लागि हामीले के गर्ने त भन्दाखेरि चाहिँ हामीले आफैसँग प्रश्न गर्न जरुरी छ कि कुन काम, त्यो काम चाहिँ म बिना कुनै पारिश्रमिक बिना पनि आनन्दले गर्न सक्छु, एकदम इन्जोय भएर गर्न सक्छु भनेर आफैलाई एउटा प्रश्न गरेर चिन्तन मनन गर्न जरुरी छ। जब हामीले यो प्रश्नको उत्तर आफ्नो भित्रबाट, आफै भित्रबाट पाउँछौँ, त्यही उत्तरबाट हामीले काहीँ न काहीँ हाम्रो इकिगाईलाई पत्ता लगाउन सकिन्छ भनिन्छ। त्यसकारणले जब हाम्रो प्यासन भनौँ न, हाम्रो प्यासन नै हाम्रो प्रोफेसन बनाउन सक्यो भने हाम्रो जीवन एकदमै आनन्दपूर्वक जिउन सक्छ। हामीले हरेक दिन गर्ने काममा हामीलाई कुनै बोझ भएको फिल हुँदैन, हामी मजाले आफ्नो काम इन्जोयपूर्वक गर्न सक्ने हुन्छ। आफ्नो इकिगाईमा अर्थात् आफ्नो पर्पजमा काम गर्नुमा कति धेरै पावर हुन्छ भन्ने कुरा हामीले निकोला टेस्लाको उदाहरणबाट पनि थाहा पाउन सकिन्छौँ। निकोला टेस्ला जो चाहिँ साइन्सको फिल्डमा एकदमै अगाडि बढ्न चाहन्थ्यो, तर उहाँको बुवा भने चाहिँ एउटा प्रिस्ट बनोस् भन्ने चाहना, उहाँको बुवाको चाहिँ चाहना त्यो थियो। तर जब उहाँको बुवाले पनि साइन्सकै फिल्डमा अगाडि बढ्नको लागि अनुमति दिनुभयो, स्वीकृति दिनुभयो, तब निकोला टेस्लामा भएको त्यो टिभी चाहिँ आफसे आफ हराउँदै गएको थियो। भनेपछि यो इकिगाईमा आफ्नो पर्पजमा काम गर्नुको कति धेरै पावर हुने रहेछ त होइन? मानिसले आफ्नो पर्पजको अनुसार काम गर्न पायो भने त आफ्नो फिजिकली चेन्ज भनौँ न, यस्तो पावर, यति धेरै पावर हुने रहेछ, आफ्नो शरीरमा भएको रोग पनि हराएर जाने हुँदो रहेछ। भनेपछि हामीले पर्पज आफ्नो इकिगाईमा काम गर्न एकदमै जरुरी छ। जापानिजहरूले फलो गर्ने अर्को कुरा भनेको एक्सर्साइज, व्यायाम हो। जापानिजहरूको एउटा मान्यता के छ भन्दाखेरि चाहिँ जबसम्म तिमी चलिरहन्छौ तबसम्म तिमीभित्रको त्यो एउटा शक्ति जसले तिमीलाई जीवन दिन्छ त्यो शक्ति पनि चलिरहन्छ, त्यो शक्तिबाट तिमीलाई ऊर्जा दिइरहने हुन्छ, शक्ति तिमीले ग्रहण गरिरहन सक्ने हुन्छ। तर जसै तिमी बसिरहन्छौ तब त्यो शक्ति पनि एक्टिभ हुन सक्दैन र तिम्रो हृदयमा समस्या आउने, शरीरमा विभिन्न समस्याहरू आउने हुन्छ। त्यसकारणले हामी एक्टिभ हुनको लागि चाहिँ एकदम शरीरलाई चलायमान गराउन जरुरी छ। शरीर चलायमान भएन भने चाहिँ विभिन्न समस्याहरू देखा पर्न सक्छ भनिन्छ। त्यसकारणले जापानिजहरू एकदमै आफ्नो शरीरलाई चाहिँ चलायमान बनाउनुहुन्छ। उहाँहरू आफ्नो एज धेरै बितिसक्दासम्म पनि उहाँहरू एकदमै एक्टिभ लाइफ जिउनुहुन्छ। उहाँहरू रिटायरमेन्टको लाइफ कमै मात्रामा जिउनुहुन्छ। लामो आयु र जवान रहनको लागि हाम्रो जीवनशैलीमा हामीले सुधार्नुपर्ने अर्को कुरा भनेको लभ एन्ड केयर। रिसर्चको अनुसार चाहिँ जब हाम्रो ब्रेन र बडीमा चाहिँ 30% भन्दा बढी अक्सिटोसिन केमिकल रिलिज हुन्छ भने तब हामी कहिले पनि निराश हुनु पर्दैन, कहिले पनि हामीलाई डिप्रेसन, फ्रस्ट्रेटेड हुनु पर्दैन भनिन्छ। त्यसकारणले हाम्रो जीवन चाहिँ के हुनु पर्यो त भन्दा त्यसको लागि चाहिँ एकदम प्रेमले भरिपूर्ण हुन जरुरी छ। जापानमा मानिसहरू लामो आयु बाँच्नुको एउटा कारण के पनि हो त भन्दा त्यहाँ कुनै वृद्ध आश्रम छैन। त्यहाँको वृद्ध वृद्धहरूलाई चाहिँ आफ्नै घरमा एकदमै प्रेमपूर्ण तरिकाले घरमा राख्नुहुन्छ। त्यहाँको मानिसहरूले चाहिँ के बुझ्नुभएको हुन्छ त भन्दाखेरि चाहिँ वृद्ध वृद्धा व्यक्तिहरूसँग भनेको जीवनको महत्त्वपूर्ण अनुभवहरू हुन्छ। उहाँहरूबाट हामीले जीवनमा कसरी अगाडि बढ्ने, जीवनका हरेक कुराहरू सिक्नको लागि चाहिँ महत्त्वपूर्ण पाठहरू सिक्न उहाँहरूबाट एकदमै अवसर प्राप्त हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको कारणले गर्दा चाहिँ उहाँहरूले आफ्नो प्यारेन्ट्सलाई भनौँ न, आफ्नो वृद्ध वृद्ध अवस्थामा पुग्नुभएको व्यक्तिहरूलाई चाहिँ एकदमै माया ममता दिएर एकदमै मान सम्मानका साथ आफ्नै घरमा राख्नुहुन्छ। आफ्नो घरमा ती साना साना नाता नातिनीहरूसँग खेल्ने अवसर दिनुहुन्छ र ती साना साना नाता नातिनीहरूले त्यो हजुरबुवा हजुरआमाहरूबाट जीवनको एकदमै महत्त्वपूर्ण पाठहरू सिक्ने अवसर पनि प्राप्त भइरहेको हुन्छ। र यसरी आफ्नो नाता नातिनीहरूसँग खेल्न पाउँदा, मजाले आफूलाई एउटा प्रेममय वातावरणमा रहन पाउँदाखेरि चाहिँ ती वृद्ध वृद्ध व्यक्तिहरूमा पनि यही अक्सिटोसिन हर्मोन चाहिँ रिलिज हुन पुग्छ, जसले गर्दा उहाँहरूको जीवनमा उदासी कम हुन्छ। उहाँहरू यस्तो एन्जाइटी र डिप्रेसन जस्ता कुराहरूको चाहिँ सामना गर्नु पर्दैन भनौँ न, त्यस्तो कुराहरूले त छुने चान्स नै हुँदैन। उहाँहरूमा एउटा अक्सिटोसिन हर्मोनको लेभल एकदम हाई हुने गर्छ, जसले गर्दा उहाँहरू एकदमै प्रेममय वातावरणमा आफू जिइरहेको आभास भएको कारणले गर्दा चाहिँ उहाँहरू एकदमै आफ्नो आयुभन्दा जवान रहने गर्छ। भनिन्छ नि, जहाँ वृद्ध आमा बुवाहरूको आदर सम्मान हुन्छ त्यहाँ आयु, विद्या, यश र बल बढ्छ। यो कुरा जापानिजहरूले चाहिँ एकदमै राम्रोसँग बुझ्नुभएको हुन्छ, जसको कारणले उहाँहरूले यी कुराहरूमा विशेष ध्यान दिनुहुन्छ। हामीले पनि हाम्रो जीवनशैलीलाई यी कुराहरूलाई समावेश गरेर हाम्रो जीवनशैलीलाई बिस्तारै बिस्तारै चेन्ज गराउन सकेको खण्डमा हामी पनि वास्तवमै जापानिजहरू जस्तै हेल्दी, ह्याप्पी, इनर्जेटिक साथै लामो आयु हामीले पनि प्राप्त गर्न सक्छौँ। सो बिस्तारै बिस्तारै हामीले हाम्रो जीवनमा पनि यी कुराहरूलाई एप्लाई गर्दै जान एकदमै जरुरी छ। सो आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि यहाँहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।